नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सत्तारूढ एमाले र प्रतिपक्ष माओवादी केन्द्रको केन्द्रीय समिति आज पनि जारी। दुवै दलमा नेतृत्वको कार्यशैलीमा केन्द्रीय सदस्यले उठाए प्रश्न। सहकारीका विषयमा फिजाइएको हल्ला मिथ्या मात्र रहेको मन्त्री अधिकारीको भनाई। अध्यादेशमा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता।
भ्रमहरू फिजाएको कुराहरू यहाँले सुनिरहनु भएको छ।
महोत्तरीका खोला नदीमा नदीजन्य सामग्रीको अवैध दोहन रोकिएन। प्रशासनको मिलेमतोमा निरन्तर मनपरी उत्खनन।
सबै टाइपको गाडी ल्याएर तोसँग ल्याइसक्यो।
बाँकेमा निकुञ्ज क्षेत्रका नागरिकलाई जंगली हात्तीबाट जोगाउन पहल सुरु। पूर्व सूचना दिने साइरन क्षति घटाउन प्रभावकारी।
हुन्छ र गाउँले जागरुक हुन्छ अनि सतर्कता।
अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले केन्द्रीय समिति बैठक सम्बन्धी प्रसंगबाट। सत्तारूढ नेकपा एमाले केन्द्रीय कमिटिको बैठक आज पनि जारी छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा अध्यक्ष केपी ओलीको राजनैतिक प्रतिवेदनमाथि सदस्यहरूले धारणा राखिरहेका छन्। आइतबार अध्यक्षको प्रतिवेदनमाथि 27 जना केन्द्रीय सदस्यहरूले धारणा राखेका थिए। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरूले अध्यक्षको प्रतिवेदन तथा पार्टी निर्णय र सरकारको काम कारबाहीबारे धारणा राखेका हुन्। केन्द्रीय सदस्यहरूले पार्टीमा गुटबन्दी झाँगिएकोमा चिन्ता व्यक्त गरेका थिए। हिजोको बैठकमा पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिम्सिनालाई गरिएको कारबाहीमा सच्याउनु पर्ने आवाज पनि उठेको थियो। केन्द्रीय कमिटिको बैठक आजै सक्ने तयारी भए पनि प्रत्येक सदस्यलाई 3-3 मिनेट बोल्न दिएकाले एक दिन लम्बिने सम्भावना छ। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र केन्द्रीय समितिको बैठक आज पनि जारी छ। धुम्बाराई शङ्ख पार्क स्थित स्मार्ट दरबार ब्याङ्क्वेटमा बैठक बिहान 11 बजे सुरु भएको पहिलो दिन अध्यक्ष पुष्पकमल दाहालले संक्षिप्त राजनैतिक प्रतिवेदन पेश गरेका थिए। सो प्रतिवेदनमा माओवादी अब जनतामा फर्कनुको विकल्प नभएको उल्लेख छ। दाहालले संविधान सभाबाट संविधान निर्माण गर्ने क्रममा आफ्नो पार्टीले राखेको फरक मतलाई नै संविधान संशोधनको विषय बनाउने बताएका छन्। उनले जातीय क्षेत्रीय मोर्चालाई सक्रिय पार्ने र पार्टीले राखेको फरक मतलाई नै संविधान संशोधनको विषय बनाउने उल्लेख गरेका हुन्। अध्यक्ष दाहालले फागुन 1 गतेदेखि एक महिने तराई मधेस जागरण अभियान चलाउने प्रस्ताव पनि गरेका छन्। बैठकमा पार्टी एकता र वृहत वामपन्थी एकीकरणका लागि समाजवादी मोर्चा सक्रिय बनाउने, वैज्ञानिक समाजवाद मान्यहरूसित एकताका लागि पहल गर्ने प्रस्ताव आएको छ। बैठकमा अध्यक्ष दाहालले आगामी फागुन 1 भित्र सबै केन्द्रीय सदस्यले आफू र परिवारको सम्पत्ति विवरण पार्टीमा बुझाउनु पर्ने र जीवन निर्वाहको स्रोत खुलाउनु पर्ने प्रस्ताव पनि गरेका छन्। बैठकमा माओवादी केन्द्रका प्रदेश अध्यक्षहरूले पार्टी प्रवेशको लहर चलेको दावी गरेका थिए। बैठक पुस 24 गतेसम्म चल्नेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने सहित 7 जना विरुद्ध थुनछेक बहस आज पनि जारी छ। आइतबार गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक र पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट बहस भइरहेको छ। उनको बहस सकिएपछि आजबाट लामिछाने पक्षको थुनछेक बहस सुरु हुने सम्भावना छ। लामिछानेको पक्षमा वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, रमण श्रेष्ठ, हरि सुवेदी, डाक्टर नारायण घिमिरे लगायत अन्य कानून व्यवसायीले बहस गर्ने तयारी गरेका छन्। त्यस्तै रासपा सांसद सोभिता गौतमले पनि लामिछानेको पक्षमा बहस गर्ने तयारी गरेकी छिन्। लामिछाने पछिका आरोपितहरू रामबहादुर खनाल, मीना गुरुङ, कृष्ण बहादुर गुरुङ र आरती गुरुङका कानून व्यवसायीले पनि अदालतमा बहस गर्नेछन्।
न्यायाधीश नीतिश राईको इजलासमा शुक्रबारदेखि थुनछेक बहस सुरु भएको हो। थुनचेकपछि पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा रिहा गर्ने आदेश अदालतबाट आउनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीका विषयमा फिजाइएको हल्ला मिथ्या मात्र रहेको बताएका छन्। काठमाडौँमा आयोजित नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले अब सहकारी चाहिँदैन भन्ने गरी हल्ला चलाइएको गुनासो गरेका हुन्। सरकारले ल्याएको सहकारी अध्यादेशलाई लिएर अहिले नै आत्तिहाल्नुपर्ने स्थिति नरहेको स्पष्ट पार्दै मन्त्री अधिकारीले केही नमिलेका कुरा संशोधन गर्ने समेत बताए।
जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ।
मन्त्री अधिकारीले कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने ठाउँ भनेको सहकारी हो भन्ने महसुस गराउने गरी काम गर्नुपर्ने समेत बताए। उनले सरकारले विभिन्न सङ्घ संस्थाहरू र सहकारीलाई अपेक्षा गरे अनुसारको सहयोग गर्न नसकेको बताए। सबैले सरकारको मुख ताक्ने मात्र नभई आआफ्नो ठाउँबाट पनि पहल गर्नुपर्ने मन्त्री अधिकारीको भनाइ छ। ऐन कानूनहरू पुरानै हुँदा अहिलेको अवस्थालाई सम्बोधन गर्न नसकेको भने उनको स्वीकारोक्ति थियो। कार्यक्रममा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले सहकारीमा बचतको सीमा तोक्नु अन्तर्राष्ट्रिय मान्यता विपरीत भएको बताए। उनले बचतमा 10 लाखको सीमा तोक्ने नभएर 10 लाख भन्दा धेरै बचतको अनुगमन बढाउनु पर्ने बताए। नेपालले भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय वाणिज्य सचिव स्तरको बैठक राख्ने भएको छ। यही पुस 25 र 26 गते काठमाडौँमा हुने बैठकमा नेपालले वाणिज्य सन्धि पुनरावलोकन गर्ने लगायतका विषय अघि सार्ने भएको हो। व्यवसायीहरूले ढुवानीको लागत घटाउन, विराटनगर सुनौली नौतनवा रेल सेवालाई निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने विषय उठाउन सुझाव दिएका छन्। बैठकमा 2009 को नेपाल भारत वाणिज्य सन्धि पुनरावलोकन गर्न पनि निजी क्षेत्रको सुझाव छ। उत्पत्तिको प्रमाणपत्रको सहजीकरणदेखि तेस्रो देशको उत्पादन नेपालबाट पुनर्निर्यात गर्न पाउनुपर्ने लगायतका मुद्दा निजी क्षेत्रका छन्। 4 वर्ष अघि कोभिड महामारीका बेला आइजीसीको भर्चुअल बैठक बसेको थियो। 6-6 महिनामा यो बैठक बस्न सक्ने व्यवस्था छ। 3 दिनपछि बस्ने बैठकमा सन् 2009 को वाणिज्य सन्धि पुनरावलोकनलाई मुख्य एजेन्डा सरकारले पनि बनाएको छ। सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले बैठकले गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय समेत गरेको बताए। उनले मूल्याङ्कन भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको पनि जानकारी दिए।
जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ।
गृहमन्त्री लेखकले निर्णयहरू प्रधानमन्त्री सहित बस्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पेश गरिने बताए। परिषदको बैठकले निर्णय गरिसकेपछि पुनर्निर्माणको कामले तीव्रता पाउने उनको भनाइ छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जनताको लोकप्रिय मत प्राप्त गर्ने राजनीतिक दलबाटै चुनिएको व्यक्ति 5 वर्ष प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन गरिनुपर्ने बताएका छन्। नेपाली कंग्रेस झापा एकले मेची नगरमा आयोजना गरेको क्षेत्रीय भेलामा उनले कुनै पनि प्रधानमन्त्री लगातार 5 वर्ष नटिक्ने अवस्था अन्त्यको विषय प्राथमिकतामा राखेर संवाद अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। महामन्त्री शर्माले लोकप्रिय र प्रत्यक्षतर्फ पहिलो हुने दलले छानेको नेतालाई 5 वर्ष कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थाको सुनिश्चितता गर्नुपर्नेमा जोड दिए।
झोलुङ्गे पुलमा गएर अस्ति मैले हेरेँ साथीहरूले खिर खाएको थुप्रैले खिर खाएको, तर पोस्ट गर्दै गर्दाखेरि यो सङ्घीय सरकार पनि छ, यसको पछि यहाँ हाम्रो केटो पनि लागेको थियो भनेर कहिले लेखेको छ कि भनेको मुस्किलले एकजना दुईजनाले भ्याउनु भएको छ, आँटेन होला। लेख्दै गर्दा खिर खाएको हालेकै छ, कुनै के झुलुङ्गे पुल हालेकै छ, कुनै के हालेकै छ। त काङ्ग्रेसको पनि प्रचार हुन्छ, यसले काङ्ग्रेसकै प्रचार हुनुपर्छ, जरुरी पनि होइन, तर समग्रतामा देशमा केही हुँदैछ।
महामन्त्री शर्माले कतिपयले मुलुकको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने व्यवस्थाको कुरा पनि गरिरहे पनि तत्काल नेपालमा त्यसको आवश्यकता नरहेको बताए। उनले एउटा व्यक्ति कतिपटक राष्ट्रपति र प्रधानमन्त्री बन्ने भन्ने विषयमा पनि संविधानमै व्यवस्था गर्न छलफल प्रारम्भ गर्नुपर्ने पनि बताए। पश्चिमी न्यून चापीय प्रणालीका कारण नेपालमा आज र भोलि वर्षा र हिमपातको सम्भावना भएको मौसम विभागले औल्याएको छ। पश्चिमी न्यून चापीय प्रणाली नेपाल प्रवेश गर्दा वर्षा र हिमपातको सम्भावना रहेको हो। आइतबार साँझबाट पश्चिमी भूभागमा बादल प्रवेश गर्न सुरु गरिसकेको मौसमी प्रणालीको प्रभाव स्वरूप आज र भोलि वर्षा र हिमपात हुने मौसमविदको भनाइ छ। हाल नेपालमा पश्चिमी वायुको साथै पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव छ। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थान तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना औल्याइएको छ। बादल, वर्षा, हिमपात तथा हुस्सु र कुहिरोका कारण दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उडानमा असर पर्न सक्ने भएकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। बुधबारबाट मौसम क्रमिक रूपमा सफा हुँदै जाने मौसमविदले बताएका छन्। पश्चिमी न्यून चापीय प्रणाली कमजोर हुँदै गएपछि मौसम सफा हुने भएको हो। लगातार 2 दिनदेखि हुस्सु र कुहिरो लागेसँगै तराई मधेसको जनजीवन प्रभावित भएको छ। शनिबार र आइतबार निरन्तर हुस्सु लागेपछि सर्वसाधारण चिसोबाट प्रभावित भएका हुन्। तराईका विभिन्न जिल्लामा शीतलहरको कारण स्याँठ चल्दा घर बाहिर निस्कने सर्वसाधारणको संख्या थोरै मात्र देखिएको छ। चिसो बढेसँगै ज्येष्ठ नागरिक, बालबालिकाहरू बढी प्रभावित भएका छन्। तराई मधेसमा हुस्सु र कुहिरो लागेसँगै बारा, पर्सा दुवै जिल्लाको तापक्रम घटिरहेको छ। स्थानीय तहले लगायतका स्थानमा दाउरा उपलब्ध गराएर आगो ताप्ने व्यवस्था गर्न थालेका छन्। आर्थिक अवस्था कमजोर भएका परिवारलाई सिरक तथा न्यानो लत्ता कपडा वितरण भइरहेको प्रशासनको दावी छ। शीतलहरले जनजीवन प्रभावित भएपछि जाडो बढेसँगै लाग्ने हुस्सु र कुहिरोले चिसो बढ्ने भएकाले स्वास्थ्यमा विशेष सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। गत असोज महिनामा आएको बाढीका कारण भत्किएको नक्खु करिडोरको बाटो बन्न नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। बाढीले भत्काएको बाटो बनाउन महानगरपालिकाले सामान्य पहल गरे पनि सहज रूपमा हिँड्न सक्ने अवस्थामा छैन। पानी पर्दा हिलो, नपर्दा धुलो उड्ने भएकाले सबैले दुःखले सडकको प्रयोग गरिरहेका छन्। धुलो मात्र होइन, नक्खु खोलाबाट आउने दुर्गन्धले झनै असर गरेको स्थानीयहरू बताउँछन्।
बाटोको स्थिति अब नाजुकै छ। अब खोइ कसै कुनै सरकारले नै हेर्दैन यो बाटोलाई। अब यस्तै छ, चलिरहेछ, 10-12 साल भइसक्यो यो बाटो यस्तै चलेको। यात्रा गर्नु त धेरै जोखिममै छ नि, कोही बेला लडिन्छ, हिलै हिलो हुन्छ, खाल्टै खाल्टो छ।
होइन, स्थानीय निकायतिर कुरो भइराखेकै छ, त्यहाँ वडामा हामीले कुरा पनि राखेका छौँ। अब यो के रहेछ भने कुरो खासमा यो बाटोको चाहिँ काठमाडौँ उपत्यका कोरिडोर, बागमती कोरिडोर आयोजनाको रहेछ यो गर्नुपर्ने, अनि वडाको मात्रै हात हुँदो रहेन रहेछ।
बाढीले क्षति गर्नु अघि रोडा, ढुङ्गा र बाटो बोक्ने टिप्परले दुःख दिएको स्थानीयले गुनासो गर्दथे। अहिले पनि टिप्परको आतंक जस्तै भएको गुनासो छ।
बाढीले क्षति गरेर जीर्ण बनेको सडकमा धेरै तौल बोक्ने टिप्पर निरन्तर दौडिँदा सडक झनै कमजोर बनेको छ।
बाटो अब असजिलै छ नि, सजिलो त कहाँ हुन्छ र, कच्ची रोडमा होइन। जोखिम भन्नाले अलिक गाह्रो छ, गाडी टुटफुट बढी आउँछ।
सरकारले आवश्यक चासो नदिँदा स्थानीयहरूले मार खेपिरहेको उनीहरूको गुनासो छ। सरकारले आइतबार मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको छ। साथै डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम तत्काल प्रारम्भ गर्ने निर्णय समेत गरेको छ। यद्यपि कहिलेसम्म पुनर्निर्माण सकिन्छ भन्ने निश्चित छैन। महोत्तरी गौशाला नगरपालिका डिभिजन वन कार्यालय महोत्तरीले क्रसर व्यवसायीसँग आर्थिक लेनदेन गरेपछि गौशाला नगरपालिका 10 स्थित मडाहा खोलामा क्रसर माफियाले मनपरी उत्खनन गरेको पाइएको छ। जिल्ला समन्वय समितिको अनुगमन समितिले मडाहा खोलाको तटवर्ती क्षेत्रमा अवैध उत्खनन गरिएका 150 लम्बाई 30 मिटर चौडाइ र 2.5 मिटर गहिरो खाल्डो भेटिएको छ। कतिपय खाल्डाहरूमा गिट्टी बालुवा निकालेर पुरिएको अवस्थामा फेला परेपछि कारवाही प्रक्रिया अघि बढेको छ।
17 गते बिहान त्यहाँ अवैध उत्खनन गरेको स्थलमा रोकथाम गर्न खोज्दाखेरि त्यहाँ भएको ज्यादती हाम्रो जानकारीमा आएको छ। त्यसको भोलिपल्ट हामीले त्यहाँ अनुगमन पनि गरेका छौँ। खाल्डो पनि छ, त्यो खाल्डोको सामग्री पनि क्रसरहरूमा रहेको पनि हामीले बरामद गरेर नापजाँच गरेको छौँ।
मडाहा खोलामा अवैध रूपमा उत्खनन गर्ने निकाय र वनका कर्मचारी अवैध उत्खनन रोक्न घटनास्थल पुगेका वन कार्यालयका वनगस्तीमाथि आक्रमण भएको छ।
कहिले
अवैध उत्खनन रोक्न भन्दा पनि वन कर्मचारीले पैसा मागेका कारण विवाद भएको क्रसर व्यवसायीको दावी छ।
किसिमको दही दबाब, मारपिट, झगडा केही भएको छैन। त्यो वनको कर्मचारीले यो खोलामा आएर दादागिरी गरेर गाडी हामी प्रशासनमा लान्छु, खोलामा किन गाडी टपाएको हो भनेर पैसाको त्यहाँ ड्राइभरसँग बार्गेनिङ गरेको। अनि पछि सबैजना जुट्दाखेरि त्यो ब्याग भएर अनि गाडी सबै ड्राइभर गाडी निकालेर क्रोसमा ल्याइसकेको थियो। त्यस
वन कार्यालयले भने गस्तीले नियन्त्रणमा लिएका चालक र उत्खननमा संलग्न गाडीहरू पनि समूहले लगेको बताएको छ। एउटा एक्साभेटर र 5वटा टिप्पर नियन्त्रणमा लिएपछि 15-16वटा मोटरसाइकलमा आएको समूहले हुलहुज्जत गरेको कार्यालयको भनाइ छ।
बिल्ड दुवै पार्टनरसिपमा हो।
चालु आर्थिक वर्ष 2081-82 का लागि कतिपय स्थानीय तह ठेक्का प्रक्रियामा गए पनि अहिलेसम्म जिल्लाका कुनै पनि खोला उत्खननका लागि ठेक्का लागेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सत्तारूढ एमाले र प्रतिपक्ष माओवादी केन्द्रको केन्द्रीय समिति आज पनि जारी। दुवै दलमा नेतृत्वको कार्यशैलीमा केन्द्रीय सदस्यले उठाए प्रश्न। सहकारीका विषयमा फिजाइएको हल्ला मिथ्या मात्र रहेको मन्त्री अधिकारीको भनाई।
सुनिरहनु भएको छ।
अध्यादेशमा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता।
भ्रमहरू फिजाएको कुराहरू यहाँहरूले सुनिरहनु भएको छ।
महोत्तरीका खोला नदीमा नदीजन्य सामग्रीको अवैध दोहन रोकिएन। प्रशासनको मिलेमतोमा निरन्तर मनपरी उत्खनन।
सबै ड्राइभर गाडी निकालेर क्रोसमा ल्याइसकेको थियो।
बाँकेमा निकुञ्ज क्षेत्रका नागरिकलाई जंगली हात्तीबाट जोगाउन पहल सुरु। पूर्व सूचना दिने साइरन क्षति घटाउन प्रभावकारी।
हुन्छ र गाउँले जागरुक हुन्छ अनि सतर्कता।
अब बाँकी खबर। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकहरूलाई जंगली हात्तीबाट हुने क्षति न्यूनीकरणको पहल थालिएको छ। पूर्व सूचनामा आधारित सेन्सर साइरन जडान भएपछि मध्यवर्ती बस्तीमा हुने क्षति न्यूनीकरणमा सहयोग पुगेको छ।
दर्शकबिन, आज हामी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 बुचापुरमा छौँ। यस क्षेत्रमा जङ्गली हात्तीको आक्रमण हुने हुँदा यहाँ पछिल्लो समय हात्ती आएको जानकारी गराउनका लागि पूर्व सूचना प्रणाली लागू भएपछि यस क्षेत्रका नागरिकहरूलाई हात्तीबाट हुने त्रास र मानवीय क्षति रोक्नका लागि समेत सहयोग पुगेको छ। यो पूर्व सूचनामा आधारित साइरन हो। यो साइरन बजेपछि बस्तीमा हात्ती प्रवेश गरेको सूचना नागरिकहरूले पाउनेछन् र सचेत हुनुका साथै हात्ती धपाउन एकजुट हुने गर्छन्। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले जंगली हात्तीको आक्रमणबाट मानवीय तथा अन्नबालीको समेत क्षति बेहोर्दै आएका थिए। अहिले पछिल्लो समय जंगली हात्तीबाट हुने जोखिम तथा क्षति न्यूनीकरणका लागि बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रको ओभरी, च्यामा, गोभारपुर र बुचापुर क्षेत्रमा जेडएसएल नेपालले पूर्व सूचना प्रणाली साइरन जडान गरेपछि हात्ती मानव द्वन्द्व न्यूनीकरणमा सहयोग पुगेको जेडएसएल नेपालका फिल्ड प्रतिनिधि कमल रेग्मी बताउँछन्।
हाल जेडएसएल नेपालले आफ्ना विभिन्न परियोजना मार्फत चारवटा स्थानमा पूर्व सूचनामा आधारित मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका प्रयासहरू गर्दै गइरहेको छ र यसले विशेषतः मानव हात्ती द्वन्द्वको न्यूनीकरणमा टेवा पुर्याउँदै आइरहेको छ।
जंगली हात्ती जंगलको छेउछाउबाट बस्तीमा प्रवेश गर्ने गर्छ। मध्यवर्ती क्षेत्रको बस्ती नजिकका नागरिकहरू जंगली हात्तीको जोखिममा रहँदै आएका थिए, तर अहिले हात्ती आएको सूचना बस्तीका नागरिकहरूलाई दिनका लागि निकुञ्ज क्षेत्रभित्र राखिएको साइरन प्रभावकारी भएको बुचापुर हात्तीसार केन्द्रका शालिग्राम यादव बताउँछन्।
गाउँ बस्तीमा हात्ती पस्दाखेरि त्यसलाई बचाउने यो स्विच थिचेपछि बज्ने हुन्छन्। अनि यो स्विच थिचेपछि तपाईँको गाउँलेलाई अब मान्छे बस्तीमा हात्ती आइसक्यो भनेर खबर हुन्छ र गाउँले जागरुक हुन्छ अनि सतर्कता अपनाउँछ।
बाँके राष्ट्रिय निकुञ्जमा 25 भन्दा बढी जंगली हात्तीहरू रहेका छन्। बस्तीलाई सुरक्षित गर्नका लागि तारबार गरिएको भए पनि जंगलमा हात्तीको आहारा नपुगेपछि हात्ती बस्तीमा प्रवेश गर्ने गर्दछ।
हात्तीबाट हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि पूर्व सूचना प्रणालीको लागि चाहिँ जुन साइरन राखेको छ, यसले चाहिँ अब आगामी दिनमा चाहिँ हात्तीबाट हुने क्षतिलाई, मानवीय क्षति जुन धनजनको क्षतिलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ सहयोग गर्नेछ भन्ने अपेक्षा गरेका छौँ।
पूर्व सूचनामा आधारित साइरन नहुँदा कति बेला कहाँबाट हात्ती बस्तीमा प्रवेश गर्छ भन्ने जानकारी हुने थिएन र हात्ती बस्तीमा प्रवेश गरेर घर तथा अन्नबालीलाई समेत नोक्सानी पुर्याउँदै आएको थियो। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, बुचापुर, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।
भोजपुरको पश्चिमी क्षेत्र टेम्के मयुङ गाउँपालिका 9 मा रहेको ऐतिहासिक सेल्मे फलाम खानी सञ्चालनमा ल्याउन राज्यले ध्यान दिनुपर्ने स्थानीयले माग गरेका छन्। करिब 150 वर्ष अघिबाट सञ्चालनमा आएको फलाम खानी अहिले बन्द अवस्थामा रहेकाले यसको सञ्चालनमा राज्यले ध्यान दिनुपर्ने स्थानीयवासीले माग गरेका हुन्। राज्यले यस्ता ऐतिहासिक खानीको अध्ययन गरेर सञ्चालन ल्याउनु पर्ने स्थानीयको माग छ।
पहिले बाबुबाजेले यहाँको फलामहरू खानीदेखि निकालेर यहाँ पहिले बाबुबाजेले गर्नुहुन्थ्यो। अहिले अब यहीँको हामी बाहिरदेखि फलाम किनेर लिएर गरिरहेका छौँ। अब यहीँको अब सरकारले होइन चाहिँ यसो गरिदिएदेखि सहयोग होइन, यहीँदेखि हामी फलाम खानी पनि निकाल्न सकिन्थ्यो।
पहिला हजुर यहाँको फलाम चाहिँ अब घर गाउँमै दिङ्लासम्म जान्थ्यो अरे। त्यहाँदेखि लगेर यो खिरिमा उता ओइराङ जताततै लेखारका गाविस सबैभरि बाजेहरूले चाहिँ गर्नुभएको अरे।
3 देखि 4 पुस्ता अघि अर्थात् करिब 150 वर्ष अघिबाट फलाम खानी सञ्चालन भएको इतिहास रहेको जनप्रतिनिधिको भनाइ छ। सेल्मे क्षेत्रमा फलाम राम्रो सम्भावना रहेकाले राज्यले यसको उत्खननमा जोड दिनुपर्ने उनीहरूको भनाइ छ।
र यहाँ चाहिँ तपाईँको यो सेल्मे खानी भन्छौँ, यो सेल्मे डाँडा आसपास पर देवी खोला, त्यस पछाडि यता तपाईँको तल ओइराङको माथिल्लो भाग अनि यो छिक्वाको माथिल्लो भाग पुरै यो फलाम खानीको क्षेत्र नै भन्दो रहेछ। अनि लगभग लगभग यो सेल्मे इलाकाभरि चाहिँ तपाईँको फलामको खानी छ भनिन्छ।
विक्रम सम्वत 2013 सालसम्म सञ्चालनमा रहेको स्थानीयको भनाइ छ। यहाँको देवी खोला, छोक्ला, सेल्मे लगायत स्थानमा फलामको धाउ पाइने गरेको छ। पुर्खाहरूले यहीको फलामबाट सामग्री बनाउने गरेको भए पनि आफ्नो पालोमा बाहिरबाट आएको फलाम प्रयोग गर्नुपर्ने अवस्था छ। विपन्न समुदायका बालबालिका अध्ययनरत झापाको दक्षिणी क्षेत्रको एक सामुदायिक विद्यालयका विद्यार्थीलाई जाडोको न्यानो कपडा वितरण गरिएको छ।
बाह्रदशी गाउँपालिका 1 स्थित ब्रोक्रा झाडेको अमृत माध्यमिक विद्यालयका 496 जना विद्यार्थीलाई एक समारोहका बीच न्यानो कपडा वितरण गरिएको हो। वितरण कार्यक्रममा सहभागीले विपन्न, सीमान्तकृत र मधेसी समुदायका अध्ययनरत बालबालिकालाई सबैले मिलेर सहयोग गर्नुपर्ने बताए।
विभिन्न खालका सहयोगहरू हामी विभिन्न दातृ संस्थाहरू मार्फत लिन्थ्यौँ भने अहिले हाम्रै नेपाली दाजुभाइहरूले पनि विदेश बसेर सहयोग गर्ने एउटा नेपाली मन छ।
शिक्षाका हरेक अभावहरूका खुड्किलाहरूलाई पार गर्दै आफूले भोगेका अनुभवहरूलाई जीवन्त गर्दै यसै विद्यालयमा श्री पशुपति माध्यमिक विद्यालयमा जम्मा 14 जना विपन्न वर्गका, जो चाहिँ एउटा समाजले रूपान्तरण गरेको रेखाङ्कित समुदायभित्र रहनुभएका 14 जना बच्चाहरूलाई पनि उहाँले अभिभावकत्व प्रदान गर्नुभएको छ।
हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई यो न्यानो कपडा वितरण गरेर जुन एउटा सहयोग गर्नुभएको छ, यो एउटा मानवता नै भन्नुपर्छ। किनभने यो हाम्रो दक्षिणी भेलमा भरिसक यस्तो संस्थाहरू प्राय आएको मैले चाहिँ म प्र भइकन मैले देखेको पनि छैन। र पुनः फेरि पनि यो संस्थाले, यो फाउन्डेसनले, यो अमृत माध्यमिक विद्यालय जो दूर दूर दराजमा छ र अत्यन्त विपन्न परिवारका बच्चाहरू यहाँनिर पठन पाठन गर्न आउँछन् भन्ने कुराहरू मैले यहाँ राखिसके पछाडि पुनः फेरि सहयोगका हातहरू यो विद्यालयको कम्पाउन्डभित्र आउनेछन्।
झापा एफसीका संस्थापक अध्यक्ष समेत रहेका साथै कतार रहेर आफ्नो व्यवसाय सञ्चालन गर्दै आएका अर्पण विक्रम खड्काले न्यानो कपडा उपलब्ध गराएका हुन्। बिर्तामोड 2 को सहारा नेपालको व्यवस्थापन लीलामाया खड्का आदर्श फाउन्डेसन, झापा एफसी र फ्रेन्चको सहयोगमा कपडा वितरण गरिएको हो। भारतीय सीमासँग जोडिएको बाह्रदशी 1 को भागु डुब्बामा रहेको अमृत माविमा अधिकांश सीमान्तकृत, आदिवासी, जनजाति र मुस्लिम समुदायका विद्यार्थी अध्ययनरत गर्दछन्। सिराहाको विष्णुपुर गाउँपालिकाकी उपाध्यक्ष गीता कुमारी सिंहले आफ्नै पालिकाको सरकारी गाडीमा तोडफोड गरेकी छन्। सिंहले गाउँपालिका अध्यक्ष सत्यनारायण यादवले चढ्ने गरेको बा 2 झ 3643 नम्बरको स्कर्पियो सिसा फुटाएकी हुन्। अध्यक्ष यादवले उपाध्यक्ष सिंहले सिराहामा आफ्नो पार्टीको बैठक रहेको भन्दै गाडी मागेको र आफूले किसानको मलखात सम्बन्धी समस्या बुझ्न तत्कालै अर्को स्थान जानुपर्ने भएकाले गाडी उपलब्ध गराउन नसकिने बताएपछि सिंहले रिसमा आएर ढुङ्गा प्रहार गर्दै गाडीको सिसा फुटाइदिएको बताए। उपाध्यक्ष सिंहले पनि आफूले जसपाको बैठकमा जानका लागि गाडी मागेको र नपठाइदिएपछि सिसा फुटाइदिएको स्वीकार गरेकी छन्। घटनापछि स्थानीयले सरकारी सम्पत्तिको दुरुपयोग र पदाधिकारीहरू बीचको तनावलाई झल्काएको भन्दै आलोचना गरिरहेका छन्। चितवनको इच्छा कामना गाउँपालिका 7 र कालिका नगरपालिका 3 जोड्ने थानखोला पक्की पुल उद्घाटनमा केही स्थानीयले अवरोध गर्नुका साथै उद्घाटनका लागि निर्माण गरिएको शिलालेख तोडफोड गरेका छन्। शनिबार संविधान सभा सदस्य कृष्ण भक्त पोखरेल, भौतिक तथा यातायात मन्त्रालयका सचिव केशव कुमार श्रेष्ठको उपस्थितिमा गाउँपालिकाले पुल उद्घाटन गर्न लागेको थियो। स्थानीयको अवरोधपछि पोखरेल र शर्मा कार्यक्रम स्थलमै नपुगी फर्किएका थिए। गाउँपालिकाले विकास विरोधी तत्त्वले बाटो छेक्ने काम गरेको आरोप लगाएको छ। आफ्नै ठाउँको विकासका लागि काम गर्दा पनि रोक्न खोजेपछि कार्यक्रम नै स्थगित गरेको गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले बताए। इच्छाकामना 7 का अध्यक्ष बमबहादुर थापा मगरले सरकारी बजेटमा निर्मित पुलमा पूर्व सांसद कृष्ण भक्त पोखरेलको नाम लेखिएको भन्दै स्थानीयले विरोध गरेको बताए। संघीय सरकारको 4 करोड 77 लाख रुपैयाँ लागतमा 33.3 मिटर लामो मोटरेबल पुल निर्माण गरिएको हो। पूर्वी नेपालको झापा जिल्लामा वर्षेनी जंगली हात्तीको आक्रमणले मानवीय तथा भौतिक संरचनामा क्षति बढ्दै गएको छ। जंगली हात्तीको आक्रमणबाट बच्न रातभर जिल्लाको बाहुनडाँगी जलथल दमक बुद्ध शान्ति पालिकाका हात्ती प्रभावित क्षेत्रका स्थानीय जागराम बस्ने गरेका छन्।
वर्षेनी जङ्गली हात्तीका कारण झापामा ठूलो मात्रामा धनधनको क्षति हुँदै आएको छ। यसरी हात्ती नियन्त्रणका लागि झापाको यो सीमा, खास गरी मेची नदीको किनारमा केही किलोमिटर क्षेत्रभित्र यसरी विद्युतीय सौर्य ऊर्जामा आधारित विद्युतीय तारबार जडान गरिएको छ भने जिल्लाका केही सामुदायिक वन हाताभित्र पनि हात्तीलाई गाउँ प्रवेश निषेध गर्नका लागि यसरी सौर्य तारबारमा आधारित विद्युतीय तारबार जडान गरिएको छ। तर यिनीहरूको लामो समयसम्म मर्मत सम्भार हुन नसक्दा अहिले यिनीहरूले काम गर्न छाडेका छन्, जसको कारणले दैनिक जसो हात्तीहरू गाउँ प्रवेश गर्ने र बालीनालीमा क्षति गर्ने, मानवलाई दुःख दिने तथा मानवको ज्यानै समेत लिइरहेको अवस्था छ।
हात्ती सधैँ आइरहेको छन्। अब उहाँ टुङ्सीमा गएर रुँगेर बसेर खेतीबाली भित्र्याउनु पर्छ। अब घाँसहरू केही लगायो भने त्यो घाँसहरू पनि हामी खुवाउनै पाउँदैनौँ, हात्तीलाई ठिक हुन्छ।
अनि तारबार लगाएको छ भनिन्छ नि,
तारबार लगाएकोले पनि काम गरेको छैन।
हेर्नु न, उ त्यो घरहरू त्यस्ता भत्काइदिन्छ। हात्तीको त क्षेत्रै हो, अब के भन्नु र हामीले भनेर पनि साध्य छैन, गरेर पनि साध्य छैन।
अनि तारबार लगाएको थियो अरे नि, अहिले रोकिएन?
पहिला लगाएको थियो, त्यो संरक्षण हुन सकेन, त्यत्तिकै विपत्ता भयो। कसले सेलर चोरेर लगे, कसले के गरे, तार काटे, त्यसो संरक्षण नै भएन।
हात्तीको समस्या हजुर तपाईँको धेरै समस्या धेरै नै छ। म पनि एउटा कृषक है, मैले पनि तपाईँको लगभग 10 कट्ठा चाहिँ मैले पनि धान लगाएको थिएँ। धान खेती त मेरो अहिले तपाईँको एउटा गाभो पनि छैन धानको। रातो दिन आएको छ, आज पनि तपाईँको 3-4 दिन भयो, तिनी पछि आएर हात्तीले तपाईँको ध्वंस गरिरहेछ, धान खाइरहेछ। हात्तीको तपाईँको लागि तारबार त भयो, तर त्यसको संरक्षण भएन।
यस्ता विद्युतीय तारबारलाई बेलैमा मर्मत सम्भार गर्नुपर्ने आवश्यकता देखिन्छ भने जङ्गली हात्ती नियन्त्रणका लागि दीर्घकालीन उपायमा सरकार लाग्नुपर्ने नितान्त आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारको गलत नीतिका कारण निर्माण व्यवसाय क्षेत्र संकटमा पर्दै गएको बताएका छन्। निर्माण व्यवसायी संघ झापाको 16औं साधारण सभा एवं अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सरकारले निर्माण व्यवसायीका समस्यालाई ध्यान नदिएको गुनासो गरेका हुन्। अध्यक्ष सिंहले व्यवसायीहरूले निर्माण कार्य गरे बापत विगतका आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने ठूलो रकम अझै नपाउँदा निर्माण उद्योगमा विकराल अवस्था सृजना भएको समेत बताए।
अहिले जसरी यो कालोबजारी भइरहेछ त्यो कालोबजारीलाई रोक्ने हामी प्रयास गर्छौँ। र अहिले मलाई खुसी के लागेको छ भन्दाखेरि निर्माण व्यवसायी महासङ्घसँग उद्योगी व्यापारी मात्र होइन कि यो विभिन्न मञ्चहरूले पनि यस्ता कुराहरू उठाइदिनु पर्यो, तपाईँहरूले आवाज बुलन्द गरिदिनु पर्यो भनेर उपभोक्तासँग सरोकार राख्ने पक्षहरूले अहिले भर्खरै निर्माण सामग्री बिक्री गर्ने विक्रेताहरू लगायत सम्पूर्ण देशैभरिका विक्रेतादेखि लिएर उपभोक्ताहरूले समेत पनि।
महासंघका सल्लाहकार निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष एडी लामा, उपाध्यक्ष मोहन प्रसाद अधिकारी, एसोसिएट उपाध्यक्ष रामजी पन्त, महासचिव रोशन दाहाल, निर्माण व्यवसायी महासंघ कोशी प्रदेशका अध्यक्ष जनसेवक भण्डारी, निर्माण व्यवसायी संघ झापाका निवर्तमान अध्यक्ष गणेश बस्नेत, संघका मोरङ अध्यक्ष महेश मिश्र लगायतले अप्रत्याशित मूल्य वृद्धि भएको समयमा समेत सरकारले मूल्य समायोजन नगर्दा अहिले निर्माण व्यवसायीहरूले काम गर्न सक्ने अवस्था नभएको बताए। कार्यक्रममा संघले झापाका अग्रज निर्माण व्यवसायी प्रभाकर कडेरिया, यज्ञराज ओली र अर्जुन सङ्ग्रौलालाई सम्मान गरेको थियो। अबको पालो कृषि खबर। अर्घाखाँचीमा यो वर्ष राम्रो सुन्तला फलेको छ। जिल्लाको 494 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएकोमा करिब 6000 टन भन्दा बढी सुन्तला फलेको हो। पोखरा थोकका किसान भास्कर पौडेल यो वर्ष सुन्तला खेतीबाट मनज्ञ आम्दानी गर्न सफल भएको बताउँछन्।
अहिलेको आम्दानीबाट अलिकति क्षेत्र विस्तार 300 प्लस बोटहरू छ भने अझै 150 अथवा 200 लगभग बोटहरू थप्ने जमर्को गर्दैछु। यसबाट आएको पैसा यसलाई मोलजोल लगायत बगैँचा विस्तारमा चाहिँ अहिले लगानीमा सोच्दैछु। त्यो भयो भने विदेश हिँड्नु पर्दैन, आफ्नै कर्मभूमिमा चाहिँ रमाउन सकिन्छ।
यो वर्ष जिल्लामा करिब 30 करोडको सुन्तलाको कारोबार हुने कृषि ज्ञान केन्द्रको अनुमान छ। अर्घाखाँचीको पाणिनीको पडेना, पोखरा थोक, पटौटी र मैदानमा पनि सुन्तला उत्पादन हुने गर्छ। पाणिनी गाउँपालिकासँगै मालारानी गाउँपालिका, छत्रदेव गाउँपालिकाका विभिन्न स्थानमा सुन्तला खेती हुँदै आएको छ। पाणिनीको पोखरा थोकमा शीत भण्डार बनाएपछि किसानलाई थप सहज भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सत्तारूढ एमाले र प्रतिपक्ष माओवादी केन्द्रको केन्द्रीय समिति आज पनि जारी। दुवै दलमा नेतृत्वको कार्यशैलीमा केन्द्रीय सदस्यले उठाए प्रश्न। सहकारीका विषयमा फिजाइएको हल्ला मिथ्या मात्र रहेको मन्त्री अधिकारीको भनाई।
कुराहरू
अध्यादेशमा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता।
भ्रमहरू फिजाएको कुराहरू यहाँले सुनिरहनु भएको छ।
महोत्तरीका खोला नदीमा नदीजन्य सामग्रीको अवैध दोहन रोकिएन। प्रशासनको मिलेमतोमा निरन्तर मनपरी उत्खनन।
सबै ड्राइभर गाडी ल्याएर त्यो सामान ल्याइसकेको छ।
बाँकेमा निकुञ्ज क्षेत्रका नागरिकलाई जंगली हात्तीबाट जोगाउन पहल सुरु। पूर्व सूचना दिने साइरन क्षति घटाउन प्रभावकारी।
हुन्छ र गाउँले जागरुक हुन्छ अनि सतर्कता।
अबको पालो एभिन्युज एट स्पोर्ट्स। प्रोटिनमाथिको अधिकारबारे अभिप्रेरणा जगाउने उद्देश्यले माघ 12 गते हाफ म्याराथन हुने भएको छ। नेपाल भेटेरिनरी एसोसिएसनले प्रोटिनमाथिको अधिकार राइट टु प्रोटिनको मर्मलाई आत्मसात गर्दै प्रोटिनजन्य पदार्थमा पहुँच बढाउनको लागि जनचेतना फैलाउने उद्देश्यले काठमाडौँमा हाफ म्याराथन चौथो संस्करण गर्ने भएको हो।
हाम्रो यो आयोजक कमिटीका चेयर जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दौड प्रतियोगिता दशरथ रङ्गशालाबाट सुरु भई सोही स्थानमा आई दौड कार्यक्रम समापन हुने आयोजकले जनाएको छ। कार्यक्रममा विभिन्न विधामा करिब 8000ले सहभागिता जनाउने आयोजकको अपेक्षा छ। प्रतियोगिताको गत वर्षको हाफ म्याराथनमा महिलातर्फ सन्तोषी श्रेष्ठ र पुरुषतर्फ दीपक अधिकारी प्रथम भएका थिए।
हाम्रो यो आयोजक कमिटीका चेयर जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रतियोगितामा हाफ म्याराथन पुरुष तथा महिला, पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीहरूलाई 5 किलोमिटर पुरुष र 3 किलोमिटर महिला, फरक क्षमता भएका व्यक्तिहरूको लागि व्हीलचेयर पुरुष तथा महिला र बालबालिकाहरूको लागि रन फर फन विधाका दौडहरू समावेश गरिएका छन्।
हाम्रो यो आयोजक कमिटीका चेयर जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाफ म्याराथनमा प्रथम पुरस्कार 1,50,000 रहेको छ। यसपटक पुरस्कारमा 50,000 वृद्धि गरिएको हो। एन्फा राष्ट्रिय महिला लिगको दोस्रो चरणमा सोमबार विभागीय टोली एपीएफ क्लबले वालिङ नगरपालिकाको सामना गर्दैछ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा खेल दिउँसो 3 बजे सुरु हुनेछ। एपीएफ लगातार दोस्रो जितको लक्ष्यमा रहेको छ। पहिलो खेलमा एपीएफले बागमती प्रदेशलाई 5-1ले पराजित गरेको थियो। वालिङले आफ्नो पहिलो खेलमा नेपाल पुलिस विरुद्ध 5-0को फराकिलो हार बेहोरेको थियो। पुछारबाट दोस्रो स्थानमा रहेको वालिङ एपीएफ विरुद्ध सकेसम्म कम गोल खाने लक्ष्यका साथ मैदान उत्रने सम्भावना छ। 5 टोलीको सहभागिता रहेको दोस्रो चरणमा 4 टोलीले प्ले अफमा स्थान बनाउनेछ। 5 टोलीमध्ये पुछारमा रहेका बागमती र वालिङलाई कमजोर मानिएको छ। बागमती र वालिङ मध्ये एकले प्ले अफमा स्थान बनाउनेछन्। अबको पालो खास खास खबर। काठमाडौँबाट भद्रपुर उडान भरेको बुद्ध एयरको जहाजको दायाँ इन्जिनमा प्राविधिक समस्या आएपछि त्यसलाई पुनः काठमाडौँतर्फ डाइभर्ट गरिएको छ। डाइभर्ट गरिएको जहाज त्रिभुवन विमानस्थलमा सुरक्षित अवतरण गराइएको बुद्ध एयरले जनाएको छ। ग्रेटर नेपाल अभियान चलाइरहेका फणिन्द्र नेपाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिंहदरबार दक्षिणी गेटमा धरना बस्ने क्रममा आज उनलाई प्रहरीले निषेधित क्षेत्र तोड्न लागेको भन्दै नियन्त्रणमा लिएको हो। अत्यधिक चिसो भएसँगै काठमाडौँ उपत्यकाको वायु प्रदूषण पनि बढेको छ।
एयर क्वालिटी इन्डेक्स AQI का अनुसार आज काठमाडौँ उपत्यकाको वायु प्रदूषण 205 AQI छ। AQI का अनुसार आज काठमाडौँ उपत्यका विश्वको पाँचौं प्रदूषित सहरमा परेको छ। मधेस केन्द्रित दलसँग मोर्चा बन्दीका लागि जनमत पार्टीले दुई सदस्यीय कार्यदल बनाएको छ। केन्द्रीय उपाध्यक्ष अब्दुल खान र केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादव कार्यदलमा रहेको जनमतले जनाएको छ। नेकपा एमालेका 46 जना नेता तथा कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। नेकपा एमालेको नेतृत्व तथा महासचिव शङ्कर पोखरेलको तानाशाही प्रवृत्ति र जनयुद्धका बारेमा लगातार प्रहार गरेको भन्दै कैलालीको गोदावरी नगर कमिटिका 46 जनाले राजीनामा दिएका हुन्। भदौदेखि रोकिएको इजरायलमा श्रमिक पठाउने प्रक्रिया अघि बढेको छ। पहिलो चरणमा 1000 जना केयर गिभरका रूपमा इजरायल पठाउने गरी श्रम मन्त्रालयले प्रक्रिया अघि बढाएको हो। योग्यता पुगेका 3461 मध्ये गोला प्रथाबाट 2112 जना छनौट भइसकेका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 बराह क्षेत्र मन्दिर परिसरमा नवनिर्मित स्वास्थ्य इकाइ भवन र धर्मशालाको उद्घाटन गरिएको छ। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले भवनको उद्घाटनसँगै बराह क्षेत्र धाममा धनुर्मास उत्सव श्री धरणीधर विवाह महोत्सव शुभारम्भ गरेका हुन्। मध्य प्रदेश सरकारको खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जयसवालले आफू विरुद्ध भ्रामक प्रचार भएको गुनासो गरेका छन्। वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै उनले सफाई पाइसकेको मुद्दालाई लिएर आफू विरुद्ध प्रचार गरिएको दावी गरेका हुन्। अबको पालो एभेन्युज एट मौसम। हाल मध्य प्रदेश लगायत बागमती प्रदेशका तराई क्षेत्रमा बाक्लो हुस्सु लागेको छ। आज दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली भई उच्च हिमाली भागमा हिमपात हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्युजका अन्य खबरहरू एभेन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।